खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मुम्बईमा ब्रिटेनका प्रधानमन्त्री कीर स्टार्मरसँग भेटवार्ता गर्नुभयो। भारी वर्षा र पहिरोबाट भएको विनाशले उत्तर बंगाल क्षेत्रमा मृत्यु संख्या 39 पुगेको छ। प्राकृतिक आपदाले दार्जीलिङका चिया बगानहरूमा लगभग 50 करोड़ रूपियाँको नोक्सान भएको आशंका व्यक्त गरिएको छ। लोकसभा सांसद राजु विष्ट, राज्यसभा सांसद हर्षवर्धन श्रृंगला, जीटीए कार्यपाल अनित थापा लगायत विभिन्न संघ संस्थाहरूले आज पहिरोग्रस्त क्षेत्रको परिभ्रमण गरेका छन्। अनि पहिरोको जोखिमका कारण बन्द भएको प्रसिद्ध सन्दकफू ट्रेकिङ पर्यटकका लागि खुला गरिएको छ। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मुम्बईमा ब्रिटेनका प्रधानमन्त्री कीर स्टार्मरसँग वार्ता गर्नुभयो। बैठकमा व्यापार, रक्षा र सुरक्षा तथा महत्वपूर्ण प्रविधिको क्षेत्रमा भारत बेलायत सम्बन्धलाई बलियो बनाउने विषयमा केन्द्रित थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, भारत र ब्रिटेन स्वाभाविक साझेदार हुन् र लोकतन्त्र, स्वतन्त्रता र विधिको शासन उनीहरूको सम्बन्धको आधार हो। मुम्बईमा ब्रिटेनका प्रधानमन्त्री कीर स्टार्मरसँग संयुक्त संवाददाता सम्मेलनलाई सम्बोधन गर्दै श्री मोदीले भन्नुभयो, दुवै देश विश्वव्यापी स्थिरता र आर्थिक वृद्धिका लागि प्रतिबद्ध छन्। भारत ब्रिटेनको विस्तृत आर्थिक एवं व्यापार सम्झौताको बारेमा श्री मोदीले भन्नुभयो, यसले आयात लागत घटाउनेछ र युवाहरूका लागि रोजगारीका नयाँ अवसरहरू सृजना गर्नेछ। पश्चिम बंगालमा चुनाव आयोगद्वारा आगामी 15 अक्टोबरपछि विशेष मतदाता सूची पुनरीक्षण एसआईआर शुरू गरिने संकेतहरूबीच आयोगले राज्यका मुख्य निर्वाचन अधिकारी सीईओ को कार्यालयलाई जिल्लाहरूमा कड़ा निगरानी तथा पर्यवेक्षण सुनिश्चित गर्ने निर्देश दिएको छ। यस सम्बन्धमा हिज कोलकातामा एक महत्वपूर्ण बैठक आयोजना गरिएको थियो। बैठकको अध्यक्षता उपनिर्वाचन आयुक्त ज्ञानेश भारतीले गरेका थिए। बैठकमा ईसीआईको केन्द्रीय टीम, पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवाल, अधिकारीवर्ग तथा जिल्ला स्तरीय वरिष्ठ निर्वाचन अधिकारीहरूको उपस्थिति रहेको थियो। भारतीय जनता पार्टीका लोकसभा सदस्य खगेन मुर्मू औ पश्चिम बंगाल विधानसभामा पार्टीका मुख्य सचेतक शंकर घोषमाथि भएको हमलाको जाँच राष्ट्रिय जाँच एजेन्सी मार्फत गराउने मागलाई लिएर आज कोलकाता उच्च अदालतमा याचिका दर्ता गरियो। अदालतले याचिकालाई स्वीकार गरेको छ, जसमाथि आगामी साता सुनवाई हुने सम्भावना छ। गत सोमबार अपराह्न जलपाईगुड़ी जिल्लाको बमुनडांगा क्षेत्रमा तृणमूल कांग्रेस समर्थकहरूद्वारा कथित रूपमा भाजपा सांसद तथा विधायकको लावा लस्करमाथि हमला गरिएको थियो। उत्तर बंगालको पहाड़, तराई र डुवर्स क्षेत्रमा भारी वर्षा र पहिरोबाट भएको विनाशको बीच विगत 24 घण्टामा थप 3 शव फेला परेपछि मृत्यु संख्या 39 पुगेको छ। यो जानकारी राष्ट्रिय आपदा उद्धार बल एनडीआरएफ र दार्जीलिङ तथा जलपाईगुड़ी जिल्ला प्रशासनले दिएको हो। प्रशासनिक अधिकारीहरूले बताएका छन्, राहत र उद्धार कार्य जारी रहँदा मृत्यु संख्या अझै बढ्न सक्ने भने विगत 24 घण्टामा फेला परेका शवहरूको अहिलेसम्म पहिचान हुन सकेको छैन। यसैबीच यस क्षेत्रको मौसम सामान्य भएकोले राहत, उद्धार र पुनर्निर्माण कार्यमा तीव्रता आएको छ। धेरै क्षतिग्रस्त सड़कहरूको मर्मत गरिएको छ र लोकप्रिय यात्रा मार्गहरू जसमध्ये प्रसिद्ध सन्दकफू ट्रेकिङ मार्ग पनि पर्यटकहरूको लागि पुनः खोलिएको छ। उत्तर बंगालमा भारी वर्षाले निम्त्याएको बाढ़ी अनि पहिरो जस्ता प्राकृतिक आपदाले दार्जीलिङका लगभग 30-35 वटा चिया बगानहरूमा व्यापक क्षति पुर्याएको छ। यस आपदाको कारणले चिया उत्पादन, श्रमिकहरूको घर, सड़क मार्ग आदिलाई ठूलो क्षति पुगेको छ। उद्योगसित सम्बन्धित मानिसहरू अनुसार अहिलेसम्ममा लगभग 50 करोड़ रूपियाँको नोक्सान भएको आशंका व्यक्त गरिएको छ। दार्जीलिङका चिया उत्पादकहरूले बताए, धेरैवटा चिया बगानमा चियाका बुट्टाहरूलाई पूर्ण रूपले बगाएको छ, जसबाट बगानको उब्जाउ भूमि स्थायी रूपमा नष्ट भएको छ। उद्योगपति एसएस बगरियाले भने उनीहरूको समूहका 3वटा बगानहरू सहित सम्पूर्ण चिया उद्योगलाई भारी वर्षा र पहिरोले न्यूनतम पनि 50 करोड़ रूपियाँको नोक्सान पुर्याएको छ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। दार्जीलिङ संसदीय क्षेत्रका सांसद राजु विष्टले आज रंगबुल धोत्रे रंगमुख समष्टिको चन्द्रमान धुरा अन्तर्गत विभिन्न पहिरो प्रभावित क्षेत्रहरूको निरीक्षण भ्रमण गर्नुभयो। यस अवधि सांसद विष्ट सोनादाको ग्यारेज लाइन रोड भएर पचेङ हुँदै रंगमुख चियाबारी भएर चन्द्रमान धुरा पुग्नु भएको थियो।
यसै क्रममा सांसद विष्टले चन्द्रमानधुरा प्राथमिक पाठशालामा रहेको रिलिफ क्याम्पमा पहिरो प्रभावित व्यक्तिहरूसित भेटघाट गरेर उनीहरूको समस्या बुझ्नुभयो। त्यसपछि उहाँले चन्द्रमानधुरा अन्तर्गत सुब्बा गाउँ, बस्नेत गाउँ, खालिङ गाउँ लगायत शान्तिधुरा ग्राम सुधार समाजमा पहिरो प्रभावित स्थानहरूको निरीक्षण भ्रमण गर्दै मानिसहरूको समस्या बुझ्ने काम गर्नुभयो र पहिरो प्रभावित क्षेत्रहरूको लागि काम गर्ने आश्वासन दिनुभयो। साथै सांसद विष्टले चन्द्रमानधुरा स्थित पूर्व सांसद आरबी राईको घरमा पुगेर भेटघाट साथै भलाकुसारी पनि गर्नुभयो। सांसद राजु विष्टसित जीटीएका डेपुटी चेयरम्यान एवं रंगबुल दोत्रिया रंगमुख समष्टिका सभासद राजेश चौहान लगायत भारतीय जनता पार्टीका जिल्ला महासचिव सोनाम लामा लगायत अन्य उपस्थित थिए। चन्द्रमान धुरा क्षेत्रमा पहिरोले लगभग 44 घर परिवारलाई प्रभावित बनाएको बताइएको छ। सुब्बा गाउँको पहिरोले प्रभावित 29 घर परिवारहरूलाई चन्द्रमान धुरा प्राथमिक पाठशालाको रिलिफ क्याम्पमा राखिएको छ। पहिरो क्षेत्रमा नै पत्रकारहरूलाई सम्बोधन गर्दै सांसद राजु विष्टले दार्जीलिङ पहाड़मा प्राकृतिक आपदाले धेरै क्षति पुर्याएको र पहाड़मा आएको प्राकृतिक प्रकोपको क्षयक्षतिको लागि दिल्लीमा गृहमन्त्रीलाई रिपोर्ट बुझाउने बताउनुभयो।
आज दार्जीलिङ वेलफेयर सोसाइटीका अध्यक्ष तथा राज्यसभा सांसद हर्षवर्धन श्रृंगलाले दार्जीलिङको पहिरो प्रभावित क्षेत्रहरू पोखरेबुङ, तामाकोशी, पुबुङ फाटक अनि टुक्रे क्षेत्रको भ्रमण गर्नुभएको छ। यस अवधि उहाँले यस पहिरोलाई राज्य सरकारले तत्काल आपदा घोषणा गरेर चाँडै पूर्वाधार निर्माणतर्फ कार्य गरिनुपर्नेमा जोड़ दिनुभयो भने पहिरो प्रभावितहरूलाई केन्द्र सरकारको पूर्ण सहयोग रहने बताउनुभयो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले गत 4 अक्टोबरको राति भारी वर्षा र बाढ़ीले क्षतिग्रस्त बनेको सुकेपोखरी खण्ड अन्तर्गतको प्रसिद्ध पर्यटन स्थल राङभाङ तामाकोशीको स्थलगत निरीक्षण गर्नुभयो। भ्रमणका क्रममा श्री थापाले तामाकोशी क्षेत्रका बाढ़ी पीड़ित परिवारहरू र होमस्टे संचालकहरूसँग भेटघाट गरी क्षति अवस्थाको जानकारी लिनुभयो। सोही क्रममा उहाँले नजिकैको सियोक टुक्रे गाउँका बासिन्दाहरूसँग पनि भेटघाट गर्नुभयो। त्यसैगरी टुक्रे बासिन्दाहरूको दीर्घकालीन माग रहेको पुल निर्माण गरिदिने वचन दिनुभयो। दार्जीलिङ पुलिस एडिशनल एसपी देवराज दासको नेतृत्वमा एउटा टोली राहत सामग्री लिएर सियोक गुदामधुरा पुगेको छ। गत 4 अक्टोबरको दिन आएको पहिरोले सियोक गुदामधुरा तहस नहस पारेको थियो। यसै आपतकालीन स्थितिलाई मध्यनजर दार्जीलिङ पुलिस एडिशनल एसपी देवराज दासले उक्त क्षेत्रमा आफू स्वयं उपस्थित रहेर राहत सामग्री उपलब्ध गराउनु भएको छ। सामाजिक कार्यमा सक्रिय संस्था विक्रम फाउन्डेशन आज पहिरोग्रस्त पुल बजार क्षेत्रको परिभ्रमणसँगै राहत सामग्री वितरण गरेको छ। यसै क्रममा संस्थाले आज थाना लाइन क्षेत्रमा फाउन्डेशनका संस्थापक विक्रम राईको नेतृत्वमा 5 प्रभावित परिवारहरूलाई आवश्यक सर सामग्री सहित तारपोलिन वितरण गरेका छन्। पहिरोको जोखिमका कारण बन्द भएको प्रसिद्ध सन्दकफू पदमार्ग अब पर्यटकका लागि खुला गरिएको छ। प्रशासनले मौसम सुधार हुनासाथ यो निर्णय गरेको हो, जसले स्थानीय पर्यटन उद्योगमा उत्साह जगाएको छ। लगातारको वर्षा र पहिरोको कारण गत आइतबार प्रशासनले सन्दकफू पदमार्ग अस्थायी रूपमा बन्द गरेको थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मुम्बईमा ब्रिटेनका प्रधानमन्त्री किर स्टामरसँग भेटवार्ता गर्नुभयो। भारी वर्षा र पहिरोबाट भएको विनाशले उत्तर बंगाल क्षेत्रमा मृत्यु संख्या 39 पुगेको छ। प्राकृतिक आपदाले दार्जीलिङका चिया बगानहरूमा लगभग 50 करोड़ रूपियाँको नोक्सान भएको आशंका व्यक्त गरेको छ। लोकसभा सांसद राजु विष्ट, राज्यसभा सांसद हर्षवर्धन श्रृंगला, जीटीए कार्यपाल अनित थापा लगायत विभिन्न संघ संस्थाहरूले आज पहिरोग्रस्त क्षेत्रको परिभ्रमण गरेका छन्। अनि पहिरोको जोखिमका कारण बन्द भएको प्रसिद्ध सन्दकफू ट्रेकिङ पर्यटकका लागि खुल्ला गरिएको छ।
आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर बेलुकीको 7:50मा पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।